कर्म यः पश्येदकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु स युक्तः कृत्स्न कर्मकृत्। जसले अकर्ममा कर्म र कर्ममा अकर्म देख्छ त्यसलाई मनुष्यहरूमा चतुर ठान्नुपर्छ र कर्मभित्रै रहेर पनि ऊ कर्मका प्रभावबाट मुक्त रहन्छ। अब यहाँ कर्म, अकर्म र विकर्मको कुरा गरेका थियौँ नि हामीले। अब यहाँ अकर्म र विकर्म, जब व्यक्ति एउटा आध्यात्मिक रूपमा आध्यात्मिक रूपमा ठोस स्थानमा पुग्दछ, त्यसपछि उसलाई कर्म र विकर्मको, अकर्मको भेद जुन हुन्छ त्यो चाहिँ समाप्त हुन्छ। उसँग कर्तव्य रहँदैन। तपाईसँग एउटा अवस्था हुन्छ जहाँ चाहिँ तपाईँले त्यो कर्तव्य गर्नै पर्ने हुन्छ। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, सचिव विशिष्ट श्रेणीको कर्मचारी हुनुहुन्छ भने तपाईँका चाङका चाङ फाइल हुन्छन्। तपाईँको काम चाहिँ पढ्ने भन्दा पनि तलका कर्मचारीहरूले ल्याएको फाइलहरूलाई ठिकै होला भन्ने ठानेर एज्युम गरेर धेरै जसोले साइन गर्नुहुन्छ। किनभनेदेखि त्योसम्म आइपुग्दाखेरिमा त्यो सिस्टम थाहा छ र तल गरिएका कामहरू ठिकै हुन् भन्ने हामी कर्म त गर्छौँ। तलबाट आएको फाइल धेरै मान्छेले काम गरेको हुन्छ, अन्ततः तपाईँले गरेको त्यो ठहरिन्छ। कर्म पनि हो, अकर्म पनि हो। तपाईँ गर्नु त भएन, तर तपाईँको निर्णयले तपाईँको नाममा सम्पूर्ण काम भइरहेका छन्। तपाईँ कर्तव्यकर्ता होइन, तर कोही कोही चाहिँ कामै गर्नुपर्ने हुन्छ। र जसले कर्ममा अकर्ममा कर्म र कर्ममा अकर्म देख्दछ उसलाई मनुष्यहरूमा चतुर ठान्नुपर्छ। यहाँ चतुर शब्दको प्रयोग गरिएको छ। वास्तवमा चतुर के अर्थमा हो भनेदेखि उसले ज्ञान प्राप्त गरेको छ। शास्त्रका जुन शास्त्रीय विधिहरू हुन् तिनी विधिहरूको ठिक ठिक त्यसलाई ज्ञान छ। त्यही भएर उसले अकर्म गरेको देखिन्छ, तर हुन्छ उसको चाहिँ कर्म नै, सत्कर्म नै हुन्छ र यही उसको चतुरता हो। र ऊ कर्मका प्रभावबाट, वास्तवमा कर्मले दिने भनेको त फल हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेको छ, फल हो। भनेपछि ऊ त्यो कर्मबाट फलबाट चाहिँ मुक्त हुन्छ। मुक्त हुने हुँदाखेरिमा कर्मको प्रभावबाट ऊ मुक्त हुने हुँदाखेरिमा जस्तै कमलको फुल हुन्छ नि, कमलको पातमा चाहिँ पानी अडिँदैन, कर्कलाको पातमा पनि पानी अडिँदैन। त्यसै गरी चाहिँ जब कर्म र अकर्म दुवैको राम्ररी मान्छेलाई ज्ञान हुन्छ, भगवान श्रीकृष्णले जे कर्म गर्नुभयो तिनी कर्म र अकर्मबाट माथिल्लो तहका कर्म हुन्। भगवानलाई कुनै कर्मको आवश्यकता छैन। उहाँलाई त भोलि कर्म जागिर खानु छैन भगवानलाई। हामीले जागिर किन खान्छौँ भने परिवार पाल्नुपर्छ, समाजमा नाम बनाउनुपर्छ, गाडी चल्नुपर्छ अथवा घर बनाउनुपर्छ, देश विदेश घुम्नुपर्छ। भगवानलाई त गाडी चढ्नु पनि छैन, भोलि परिवार पाल्नु पनि छैन, अमेरिका जानु पनि छैन, बेलायत जानु पनि छैन। भनेपछि भगवानले जे कर्तव्य यदि गर्नुभएको छ तिनी कर्महरू केवल हाम्रो ज्ञानको लागि हो। सर्वसाधारणले त्यस कर्मको कुरालाई बुझुन् भनेर भगवानले कर्म गर्नुहुन्छ। र यसरी जुन यो अभ्यासद्वारा चाहिँ हरेक व्यक्तिले कर्ममा अकर्म र अकर्ममा कर्म देख्न सक्छ, अनुभूत गर्न सक्छ। अर्थात् कर्तव्य कर्तव्यलाई कर्तव्य कर्तव्यको रूपमा, कर्तव्यकै रूपमा पालन गर्छ भनेदेखि त्यो कर्म र अकर्मको विभेद समाप्त हुन्छ। यस्य सर्वे समारम्भा, यस्य सर्वे समारम्भा काम संकल्पवर्जिता ज्ञानाग्निदग्धकर्माणं तमाहु पण्डितं बुधा। भगवान भन्नुहुन्छ, जसले आफ्ना सबै कर्महरूको आरम्भ कामेच्छा रहित भएर गर्छ, त्यस्तो ज्ञानरूपी आगोले कर्मबन्धनलाई पोलेको मानिसलाई विद्वानहरूले पण्डित ठान्छन्। आजभोलि पण्डित लेख्नु, धेरैले त पण्डित पनि लेख्न छोडे। मैले देख्दैछु आजभोलि आयुर्वेदमा चाहिँ विज्ञता हासिल गरेकाहरूले अङ्ग्रेजीको डाक्टर झुन्ड्याइदिइराखेका हुन्छन्। वैद्य लेख्न उहाँहरूलाई वैद्यराज लेख्न शर्म लाग्छ कि के को त्यो हीनताको अनुभूति हुन्छ। त्यस्तै गरी संस्कृतका विशिष्ट पण्डितहरू अथवा अन्य भाषामा पनि जसलाई अधिकार प्राप्त छ तिनी पण्डित नै हुन्। तिनी पण्डितहरूले पनि आफूलाई पण्डित लेख्ने चलन, पुराना पुराना पुस्तक हेर्नुहोस् पण्डित लेखिएको हुन्छ। कोही पनि पण्डित हुनुहुन्छ हुनसक्छ, तर श्रीमद्भागवत गीतामा पण्डित शब्दको अर्थ विशिष्ट छ। त्यो के भने कर्म, अकर्म र विकर्मको ज्ञान भएको र कर्मलाई अकर्ममा, अकर्मलाई कर्ममा बुझेर सोअनुसार कर्म गर्न सक्ने ज्ञान भएको व्यक्ति नै असरमा चतुर पनि हो। र किनभने उसले ज्ञानका माध्यमबाट विज्ञान अर्थात् विशिष्ट ज्ञान हासिल गरेर त्यसलाई चाहिँ निष्काम कर्म भनेर भनिन्छ क्या, त्यसलाई निष्काम भावमा आरूढ भइसकेको छ, त्यो नै पण्डित हो। अब यो निष्काम भावको कुरा गर्दाखेरिमा धेरैलाई चाहिँ समस्या हुन्छ। कसरी मान्छेले काम कुनै चाहना नभइकन काम गर्छ त? तपाईँ व्यवहारमा पनि हेर्नुहोस् त, तपाईँको कुनै पनि चाहना हुँदैन। यदि तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ, तपाईँलाई टार्गेट सेट गरिदिएको हुन्छ, टार्गेट अनुसार काम गर्ने हो, त्यसबाट मलाई बेनिफिट होला एक्स्ट्रा भन्ने हुँदैन। हुने रहेछ त निष्काम कर्म। तपाईँ अहिले मलाई सुन्नुभएको छ, तपाईँ यो सुनेर तपाईँलाई पैसा त आएको छैन कि पैसा आएको छ? पैसा त आएको छैन। तपाईँको हावर बेसिसमा यो काउन्ट त भएको छैन, तर तपाईँले निष्काम कर्म हुने रहेछ त। तपाईँ आमाले छोराछोरीको हेरचाह गर्नुहुन्छ, के अपेक्षा छ र? उहाँहरूको अपेक्षा, आमाहरूको अपेक्षा, बाउको अपेक्षा त छोराछोरीहरू ठुला भइदिए हुन्थ्यो भन्ने त अपेक्षा हुन्छ। छोराछोरीको पालन गर्दै हेर्दै गर्दाखेरि उहाँहरूले तुरुन्त ल्याएर त्यो हावर्समा त काउन्ट गर्नु हुँदैन। यही नै हाम्रो विशिष्टता हो संस्कृतिको। निष्काम कर्म घडीघडीमा घटित हुन सक्छ, हामी आफैभित्र घटित हुन सक्छ। यहाँ निष्काम कर्मको अर्थ हो तिनी कर्महरू कर्तव्य पालनको भावनाले गरिनुपर्छ, फल प्राप्तिको भावनाले होइन। फल प्राप्ति त स्वतः प्राप्ति हुन्छ। हिँडेपछि बाटो छोटिन्छ, पानी पिएपछि प्यास मेट्छ, अन्न खाएपछि भोक मेट्छ। भनेपछि निष्काम कर्म असम्भावनाको विषय होइन। र यदि हामीले निष्काम कर्मको अभ्यास गर्न सक्यौँ भनेदेखि वास्तवमा सजिलैसँग हामी स्ट्रेस रहित, स्ट्रेस भन्छन् नि, मानसिक तनाव, डर, एन्जाइटी, डिप्रेसन रहित भएर परिवारसँगै आनन्दले जीवनयापन गर्न सक्छौँ। त्यही भएर प्रत्येक अभिभावकले प्रत्येक आफ्ना केटाकेटीलाई, आफ्नो परिवारलाई कर्म, अकर्म र विकर्मको यो विभेद बारे जानकारी दिनुपर्छ र पण्डित बन्ने हाम्रो लक्ष्य हुनुपर्छ। हरि ओम।